दधिदुध राज्यको क्यारेक्टर सुरुदेखि नै कस्तो थियो यो कुरा पनि म आज खोल्न चाहन्छु।
मलाई नराम्रो शब्दै भनेछ उसले, मलाई बोक्सी, उसले इङ्ग्लिसमा बिच, मलाई धेरै कुराहरू उसले यस्तो नराम्रो शब्दहरू उसले मलाई युज गरेछ। त्यो मेसेज मसँग अलरेडी अहिले पनि छ, मोबाइलमै छ।
जब उहाँले एउटीलाई धोका दिइसकेपछि अर्कोसँग विवाह भयो, विवाह भइसकेपछि उहाँको दुईवटा सन्तान हुनुहुन्छ अमेरिकामा।
मेरो ज्वाइँहरू छोरा सराएको हो, तर यतिखेर मलाई ज्वाइँले साह्रो धोका दिनुभयो, पिर भयो मलाई। यतिखेर मेरो न मैले छोरी पाल्नु मैले
तपाईँ गलत गर्ने अनि अर्कालाई चाहिँ मानहानिको मुद्दा हाल्ने तपाईँ।
देखाइदे मेरो बुढाको हो, देखाइदे, मैले कोसँग सुत्दै हिँडेको तैँले देखा, मलाई आएर प्रमाण देखा, म रेडी छु भनेर मैले भनिदिएँ।
उहाँ सम्झिनेको त अब के भयो त, उसलाई किन पीडा भयो? उसलाई पीडा हुने ठाउँै छैन। उसको त ऊ बढ्यो, सन्तान बढ्यो, बुहारी जतिवटा ल्यायो बुहारी बढ्यो।
उसको आमा रोएको भिडियो उसले खिचेर बसिँदाखेरि आमालाई सम्हाल्नु पर्ने ठाउँमा भिडियो बनाएर बस्छ ऊ, त्यस्तो छोरा हुन्छ।
5100 यो 80 रुपियाँ नानु तपाईँको उसको खर्चको लागि। तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष म पुनः फेरि उपस्थित भइसकेको छु। यहाँहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज विशेष गरी तपाईँहरूलाई थाहा भइरहेको केस जुन मुना भुजेल र दधिदुध राजजीको चाहिँ मैले धेरै कुराहरू ल्याएर यहाँ तपाईँहरू समक्ष आज आएको छु र उहाँ समक्ष हामी नजिक पुगिसकेका छौँ। उहाँलाई मात्रै एउटा चान्स दिएका कारणले उहाँ यदि सम्पर्कमा आउनुभयो राम्रोसँग भने हामी कुनै पनि उहाँलाई हानि नोक्सानी नगरेर उहाँ दुवैजनाको सम्बन्ध जोडियोस् भनेर हामी चुपचाप बसिरहेका छौँ। र बहिनीसँगको कुराकानी तपाईँहरूलाई मैले जोडेको थिएँ। उहाँले भन्नुभएको थियो, विभिन्न तरिकाले धम्की दिनुभएको थियो, जुनसुकै मिडियामा जाऊ जेसुकै गर, म अमेरिकामा छु, म नेपाल आउँदैन, जे गर्नु मन लाग्छ गर भनेर उहाँले भन्नुभएको थियो भनेर हाम्रो मुना बहिनीले भन्नुभएको थियो। तर यस्तो नसोच्नुहोस्, तपाईँको नजिक, तपाईँको सहर, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँसम्म हाम्रो टिम पुगिसकेको छ र त्यहाँ सबै पत्ता लगाइसकेको छ। तपाईँको पुरानो रेकर्ड पनि यहाँ छ। म सबै आज भन्न चाहन्छु तपाईँलाई। र एउटा कुरा यहाँलाई यो भन्न चाहन्छु, म नाम खुलाउन चाहन्न, दधिदुध राज्यको क्यारेक्टर सुरुदेखि नै कस्तो थियो यो कुरा पनि म आज खोल्न चाहन्छु। उहाँ बेलडाङ्गी 3मा बस्ने बेलामा बेलडाङ्गी 2मा एउटा महिलासँग उहाँको लभ भएको रहेछ। त्यतिखेर पनि उहाँले उहाँसँग एउटा सम्बन्ध राखेर उहाँलाई छोड्नु भएको रहेछ। बिचरा बहिनी पागल भएर धेरै पटक छटपटाउनु भएको थियो अरे। र हाल बहिनी पनि उहाँको नाम खुलाउन चाहेन, उहाँले नाम नखुलाउनु होला भन्नुभएको छ र उहाँको विवाह भइसकेको छ। उहाँलाई सुरुमा उहाँको जब उहाँ दधिदुध राजी चाहिँ सुरु उहाँको स्टुडेन्ट लाइफमा चाहिँ उहाँले यस्तो घिनौना काम गर्नुभएको रहेछ। बेलडाङ्गी 2मा बहिनी बस्नुहुन्थ्यो, बेलडाङ्गी 3मा चाहिँ हाम्रो दधिदुध राजी बस्नुहुन्थ्यो। उहाँको लभ भइसकेपछि विभिन्न खालका यस्तै सम्बन्ध भइसकेपछि उहाँले उहाँलाई छोडिदिइसक्नुभयो र उहाँ पागल जस्तै भएर पछि ती कुराहरूलाई भुलेर हाल उहाँ पनि अमेरिकामै हुनुहुन्छ बहिनी। उहाँले पनि यो गुनासो आएको छ। हाल मात्रै अहिले हाम्रो टिमले जानकारी लिएको छ कि उहाँ भर्खर मात्रै, जस्तो अस्ति तपाईँले भन्नुभएको थियो, मुना बहिनीले पनि मलाई भन्नुभएको थियो, तपाईँहरूलाई भिडियोमा पनि भन्नुभएको छ, उहाँले श्रीमती लगेर गएको अरे, तर त्यो चाहिँ कन्फर्म थिएन, मलाई त्यो चाहिँ थाहा छैन भन्नुभएको थियो। तर यो पनि हामीले पत्ता लगाइसकेका छौँ। उहाँले सोचेको र उहाँलाई जुन शङ्का थियो एकदमै त्यो साँचो हो। उहाँले भर्खर मात्रै श्रीमती लगेर उहाँ विवाह गरेर पार्टी भोज मनाएर दुनियाँलाई खुवाउनु भएको छ। यो प्रमाण यहाँ आइसकेको छ। र मुना बहिनीलाई पनि विभिन्न किसिमका अनेक आइडीबाट धम्की आउने यस्तो खालको कुराहरू भइराखेको छ। यदि बहिनीलाई अन्याय गर्नुहुन्छ भने हामी कानुनी रूपमा तपाईँलाई चाल्नुपर्ने हरेक प्रोसेसिङ चालेर अमेरिकामै तपाईँलाई त्यहाँ केस गर्न सक्छौँ। अब टिम हाम्रो तपाईँ समक्ष नजिकै पुगिसकेको छ र यदि तपाईँ यो विश्वासमा हुनुहुन्न भने कुन ठाउँमा तपाईँको घर छ र तपाईँ कहाँ बस्नुभएको छ त्यो एड्रेस पनि म खुलाउन चाहन्छु। ओहायोको कोलम्बसमा तपाईँ हुनुहुन्छ भन्ने पनि मैले सबै जानकारी लिइसकेको छु र साथीहरूले सोध्नु भएको छ अब के गर्ने भनेर। तर अहिले मैले चाहिँ तपाईँलाई सिर्फ कम्प्रोमाइज र तपाईँ एउटा कुरा गर्नुहोस्, सत्य तथ्य तपाईँको इज्जतलाई पनि हामी कदर गर्न चाहन्छौँ र तपाईँ पनि अन्यायमा पर्नु भएको छ भने हामी बाई इज्जत मैले भनेको छु, मुना बहिनी गलत हुनुहुन्छ भने उहाँलाई पनि सजाय हुन्छ। र यो कुरामा जानकारी गराउँदै तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला। अनेक किसिमका धम्की दिँदैमा केही फरक पर्दैन, किनभने गल्ती गर्ने अनि धम्की दिएर तपाईँले जेसुकै गर्दा पनि कसैलाई केही फरक पर्दैन। तपाईँले यदि मैले सुनेको छु मानहानिको मुद्दा हाल्छु भन्नुभएको छ अरे, हाल्नुहोस्, केही फरक पर्दैन, त्यसमा पनि हामी लडौँला। स्वयं म भन्दैछु, म लड्न तयार छु। तपाईँ गलत गर्ने अनि अर्कालाई चाहिँ मानहानिको मुद्दा हाल्ने तपाईँ, त्यसैले म यो जानकारी गराउन चाहन्छु। र धेरैजना हाम्रो भुटनिज आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले चाहिँ गुनासो गर्नुभएको थियो। एकजनाले काम बिगार्छ, एकजनाले दुःख दिन्छ, सबैजनाको नाम मुछिन्छ भन्नुभएको थियो। यहाँ सम्पूर्णलाई म पूर्ण फेरि क्षमा चाहन्छु। तपाईँहरूले यो देशमा धेरै दुखीहरूलाई माया पनि गरिरहनु भएको छ र आज पनि हेर्नुहोस्, एउटा निर्दयी मनले चाहिँ उहाँलाई धोका दिएको छ, दुःख दिएको छ भने अर्को भुटनिज दाजुले चाहिँ यहाँ रकम पठाउनु भएको छ। अनिल प्रधान, उहाँले भन्नुभएको छ बहिनीको दुःख कति गाह्रो भयो सर, हुन सक्ने म साथ सपोर्ट गर्छु भन्नुभएको छ। र उहाँले पठाएको रकम म जस्ताको तस्तै हस्तान्तरण पनि गर्नेछु र ढिलै नगरिकन यहाँ सम्पूर्ण समक्ष म मुना भुजेल र उहाँको आमा साथै कुराकानी जस्ताको तस्तै जोड्न चाहेँ। म तिनैजनालाई स्वागत गर्न चाहेँ, सानो नानुलाई पनि अनि आमा सबैलाई। नमस्ते आमा।
नमस्ते।
नमस्ते नानु।
नमस्ते।
अनि दर्शकबिन, उहाँ आमा हुनुहुन्छ, तपाईँहरूले हेरिरहनु भएको छ, 50 वर्षको उमेर भइसकेको छ। के छ आमा, तपाईँ यो 50 वर्षको उमेरमा पनि छोरीलाई ज्वाइँले पाल्ने बेलामा तपाईँ आफैले सङ्घर्ष गरिरहनु भएको छ। अब तपाईँलाई त घुमाउने खुवाउने तीर्थयात्रा गराउने बेलामा तपाईँले आफै हेर्नु परिरहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा त म ज्वाइँकै गल्ती भन्छु। अब ज्वाइँ भनेको कुरा छोरा सरैको हो।
हजुर,
मैले अहिलेसम्म कुनै ज्वाइँ, मेरो तिनवटा ज्वाइँलाई कुनै ज्वाइँलाई मैले नराम्रो पनि भनेको छैन। मेरो छोरी अगाडि पछि लास्टमा छोरा, मेरो अगाडि छोरी हुनाले गर्दाखेरि मेरो ज्वाइँहरू छोरा सरैको हो। तर यतिखेर मलाई ज्वाइँले साह्रो धोका दिनुभयो, पिर भयो मलाई। यतिखेर मेरो न मैले छोरी पाल्नु, मैले उनीहरूले हेर्ने बेलामा मैले हेर्नुपर्छ, तर म अहिले पनि हिक्मत हार्दिनँ, गरेकै छु, पालेकै छु, हेरेकै छु। तर अहिले किन यतिखेर मैले भनेको थिएँ हाम्रो कुलपित्रमा अलिकति मिल्दैनन्, जात्रा भात भने मेरो छोरी अलिक टाढो भयो। टाढो भए पनि मलाई आफ्नोले टाढो गरे पनि मैले मेरो छोरीलाई मैले टाढो गरेको थिइनँ, छुइनँ पनि। मेरो छोरीले अब मैले के आश राखेको थिएँ भने मेरो ज्वाइँले विवाह नगर्नु भन्दा भन्दै अर्को माथि अर्को विवाह गरेपछि मैले जे भए पनि अब गर्नुभयो ज्वाइँ, जसरी पनि मेरो छोरीलाई लानु, बाहिरै लानु, उतै कमाउँछ खान्छ, तपाईँले जस्तो भए पनि
जे जस्तो भए पनि तपाईँले चाहिँ आफ्नो छोरी र बच्चालाई चाहिँ न्याय दिए हुन्थ्यो भन्ने तपाईँको चासो।
न्याय दिए हुन्थ्यो।
मुना बहिनी, आमा यति राम्रो आमा पाउनु भएको छ होइन, जसले तपाईँलाई यस्तो दुःखमा सधैँ तपाईँको साथ सपोर्ट दिइरहनु भएको छ, तपाईँको भनाइ चाहिँ के छ?
मेरो भनाइ अब आमाले यति मेरो लागि गरिदिनुहुन्छ, मेरो लागि त मेरो आमै हो, ड्याडी भने पनि सबै भने नि मेरो संसारै मेरो आमा हुनुहुन्छ। मैले एउटा के अरे मेरो आमाको माया एकतिर थियो र उसको माया एकतिर हुँदा हुँदै पनि आज उहाँले मलाई यस्तो यतिसम्म गिराएर जानुभएको छ कि जुन कुरा चाहिँ मैले सहन पनि सकिरहेको छुइनँ। म पटक पटक म पनि बेहोस हुँदै उठिरहेको छु अनि धेरैचोटि म बेहोस भइसकेको छु। र अहिले म अब रुन्न भन्छु तर रुन चाहिँ म रुन्न भने पनि मलाई रुन चाहिँ आउँछ। म उसलाई सम्झिन्छु, किन यस्तो भइरहेछ, किन यस्तो भएको भन्ने कुराहरूले मलाई एकदम टेन्सन भएर म रोइरहेको थिएँ। तर पनि यो बिचमा चाहिँ उहाँले मलाई धेरै मेसेजहरू त गर्नुभएको छैन, तर ग्रुपमा चाहिँ उहाँले यसो भनेर भन्नुभएको छ कि भोइस मेसेजमा चाहिँ उहाँले के अरे मैले सहमतिमा आउँछु भन्दा भन्दै पनि के मैले यति चाँडो गर्नुपर्ने भनेर यो कुराहरू गर्नुभयो। यति चाँडो त किनभने 1.5 वर्ष भइसक्यो यो मैले उहाँलाई भनेको, 1.5 वर्ष भनेको यहाँ हो समय, त्यति बिचमा उहाँले गर्न सक्नु भएन। अब चाहिँ कुन आशले चाहिँ उहाँले गर्नुहुन्छ, मेरो छोरीको लागि न्याय दिनुहुन्छ भन्ने आशले चाहिँ म अगाडि बढौँ। उहाँले त मलाई आश्वासन दिने ठाउँ पनि राख्नु भएको छैन। अहिले तत्कालै अर्को केटी लानुभयो। म धेरै रोएँ। हुन त अब सौतेलामाथि सौता आउँदा जो पनि रुन्छन् होइन, त्यही माथि अब मलाई यस्तो पीडा भएको छ कि मेरो नानीलाई मैले बार बार भन्दा पनि न्याय दिनुहोस् दिनुहोस् भन्दा भन्दै हुन्छ म दिन्छु म गर्छु, तर मुखले मात्रै भनेर त हुँदैन, व्यवहारमा उतारेर देखाउनु पर्यो। उहाँले त्यो गर्नु भएन। अनि अहिले मलाई हिजो आज फेरि धम्की पनि आइरहेछ। एउटा फेसबुकमा केटीहरूले मलाई कुनै उसको साथी भनौँ, उसले मलाई भन्न चाहिँ भनी म ददीको साथी भनेर भनी मलाई मुख पनि छाडिन् तिनले।
के भनेर मुख छाडे?
मलाई नराम्रो शब्दै भनेछ उसले, मलाई बोक्सी, उसले इङ्ग्लिसमा बिच, मलाई धेरै कुराहरू उसले यस्तो नराम्रो शब्दहरू उसले मलाई युज गरेछ। त्यो मेसेज मसँग अलरेडी अहिले पनि छ, मोबाइलमै छ। मैले उहाँलाई भने, अनि उसले मलाई यति पनि भने कि कुन आधारले तैँले ददीलाई बुढा भनिस्, दुनियाँसँग सुतेर हिँडिस् अनि अहिले आएर ददीको नानी हो भनेर आरोप लाउँछस् भनेर भने। मैले आरोप लगाएको होइन, उहाँ मेरो बुढा हुनुहुन्छ, उहाँकै छोरी हो, मैले त्यो हिसाबले मैले मेरो बुढा भनेको। मेरो बुढालाई मैले बुढा नभन्ने त कसलाई बुढा भन्नु? यो मैले त्यो केटीलाई पनि भनिदिएँ कि यो मेरो छोरी चाहिँ मेरो बुढा ददी होइन भने चाहिँ को चाहिँ मेरो बुढा, यो छोरी उसको होइन भने यसको बाउ तैँले देखेको रहेछस् नि, देखाइदिएन मैले यसरी भन्दै, देखाइदिए मेरो बुढाको हो, देखाइदिए, मैले कोसँग सुत्दै हिँडेको तैँले देखा, मलाई आएर प्रमाण देखा, म रेडी छु भनेर मैले भनिदिएँ। त्यसो भन्दाखेरि पनि मलाई उसले दुनियाँथरी मलाई भनिरहेको छ, तर मैले त्यो केटीलाई मैले केही पनि भनेको छुइनँ। मैले नराम्रो, मैले यति भने तिम्रो मुख सम्हालेर राख, तिम्रो साथी पनि सही होला, कति ठाउँमा ददी पनि सही छ, सही होला, तर उसले गलत त गरेको छ नि। अहिले आएर उसले बिहे गरेर गयो, मलाई कति म वज्रपात, म कति रोइरहेको छु, म माथि कति अन्याय भइरहेको छ, त्यो म सहेर हिँड्ने मेरो क्षमता छैन। म ट्राई गरिरहेको छु कि म कसरी मर्न बरु म जाउँ, मलाई त्यो बनाइरहेको छ यिनीहरूले। तर म हिम्मत हारेको छुइनँ, मेरो छोरी छ भन्दै म बसेको छु। मेरो छोरीलाई त उसले न्याय दिनै पर्छ, चाहे उसले मर्नै पर्छ भने मरेरै दिन्छ भने पनि ठिक छ, मर्नै पर्छ भने मरोस्, म केही भन्दिनँ। किनकि उसले मलाई यति दुःख दिएको छ कि मलाई त जिउँदै मारेको छ उसले। म जिउँदै आगोको दलदलमा बाँचिरहेको छु, न भोक न प्यास न निन्द्रा छ। म विगत 1.5 वर्ष अगाडिदेखि म यस्तो यस्तो अवस्थादेखि म गुज्रिरहँदा नि उसले आज कुनै पनि रियाक्सन भन्दाखेरि रियाक्सनमा उसले के गर्यो, उसको आमा रोयो रे, उसको आमा रोएको भिडियो उसले खिचेर बसिँदाखेरि आमालाई सम्हाल्नु पर्ने ठाउँमा भिडियो बनाएर बस्छ ऊ, त्यस्तो छोरा हुन्छ?
आमा बाउ।
आमा चाहिँ मेरो आमा, त्यो त एउटा नाटक प्रक्रिया भयो नि त। त्यस्तो त मैले पनि मेरो आमालाई रुँदै बनाउनु त मैले बनाउनु सक्थेँ, तर मैले त्यो गर्न, मेरो आमालाई पनि त बितेको छ, मेरो आमा रुको त्यसले देखेको छ, यहाँ बाहिर प्रत्यक्ष मैले रुवाएर संसारलाई रुवाएर देखाउनुपर्छ मेरो आमा रोएको, त्यो त होइन नि। तर उसले त उसको आमा रोएको भिडियो बनाएर मलाई पठाइरहेछ। हो, उसलाई पनि गाह्रो भएको छ, ऊ आमाको पनि म दर्द बुझ्छु। मैले त आमाको त त्यस्तो बेइज्जत गरेको पनि छैन, मैले आमाले यस्तो गरे यस्तो गरे मैले भनेको पनि छैन। हो, मैले अलिअलि भनेँ किनभने उहाँले मसँग पहिला बोल्नुहुन्थ्यो, मसँग राम्रै गर्नुहुन्थ्यो, बुहारी भइन्जेल बुहारी सोच्नु नै हुन्थ्यो, बुहारी सोचेकै हो उहाँहरूले, राम्रै गरेको फोनमा पनि गर्नुहुन्थ्यो। अहिले जब छोरोले नराम्रो गर्यो त म नराम्रो भएँ, मलाई एकचोटि पनि आएर सोध्नु भएन यो छोरोले यसो गरे पनि हामी अपनाउँछौँ, यस्तो भन्न त सक्नु भएन नि। तर उल्टै मलाई मैले नराम्रो गरौँ भन्दै उहाँहरू चाहिँ रुँदै हिँड्ने, त्यसो गरेर अनि मेरो बुढो चाहिँ के भन्ने, म दुनियाँलाई सबैलाई तैँले यसो गरिस्, अहिले मलाई आएर भन्नुभन्दा पनि उसले आएर कानुनी दायरामा चलेर चाहिँ उसले न्याय दियोस् न। म आफै भन्दैछु, म आफै सरेन्डर हुन्छु। मैले यो कदम मैले चाल्नु पनि थिइनँ, मैले बार बार यही भन्दैछु मिडियामा, यो विगत 1.5 वर्षदेखि यो नानी पेटमा आएदेखि मैले दुःख पाएको, मैले मेरो आँसु खोइ मैले रोएर मैले सबैलाई देखाएर म भन्न सक्दिनँ, किनभने त्यो पीडा मलाई थाहा छ, मैले भोगिरहेको छु। म बार बार म यति धेरै म लड्दै उठ्दै गरेर म हिँडिरहेको छु, त्यो देख्नेलाई थाहा छ, भोग्नेलाई थाहा छ, सबैलाई देखाएर त हिँड्न साध्य हुँदैन। किनभने म अब आज अर्को मिडिया आउँछ, भोलि अर्को मिडिया आउँछ, सबै मिडियालाई म रुँदै हिँडाएर मैले देखाएर के मैले त्यो मैले मागेको होइन, मैले भिख मागेको त होइन, मैले त सिर्फ न्याय मागेको हो, मेरो छोरीलाई न्याय दिनुहोस् भन्ने हिसाबले मैले भनेको। मैले उहाँलाई नि भनेको, यदि तपाईँ वार्तालापमा आउनुहुन्छ राम्रो गर्नुहुन्छ भन्दाखेरि उहाँ दाजुहरूले पनि बिचमा त्यत्रो मिलाएर पनि कुरा मिलाएर नेपाल आउँछु भनेको, के अरे उहाँको डेट आउँदैछ, 3 महिना बाँकी छ, तपाईँ 3 महिनामा नेपाल आएर नानीको न्याय दिनुहोस्, चाहे तपाईँलाई मसँग खुसी छैन भने तपाईँ त्यही केटीसँग बस्नुहोस् या जुनसुकै जतिवटा केटी राख्नुहुन्छ राख्नुहोस्, तर मेरो छोरीलाई चाहिँ न्याय दिनुपर्छ। म तपाईँको श्रीमती हो, म ठोकेर भन्छु, मैले बिहे गरेको हो, चर्चमा बिहे गरेको, हामीले कति बाचा गरेर बिहे गरेको हो। मेरो यो छोरी पनि कुनै उयो नाजायज भएर जन्मेको छोरी होइन, हामीले एउटा आफ्नो संस्कार अनुसार बिहे गरेर चाहिँ श्रीमान श्रीमती मानिन्छ, हामीले बिहे गरेर नानी पाएको हो। मैले मेरो बिहे नानी हुँदा हुँदा नि मैले भने त्यत्रुन्जेल भन्दा पनि उसलाई चित्त नबुझेको, ममा चित्त बुझेको थिएन भने त नानीको त के सजाय छ, नानीलाई त उ दिनु पर्यो नि। ममा केही पनि दोष थिएन, तर पनि उहाँले मलाई छोडेर जानुभयो। छोड्ने कुरा भनेको आफ्नो ठाउँमा छ, त्यो रुवाई भनेको आफ्नो ठाउँमा छ, तर नानीको न्याय त खोइ। म यही कुरा म विचलित छु, किनभने उहाँ एक त भुटानी शरणार्थी पनि हुनुहुन्छ, होइन। मैले त्यो कुरा पनि ख्याल नगरी मैले उहाँलाई चाहिँ जीवन सुम्पेको, किनभने मैले उहाँलाई माया एकदम मैले निश्चयले मैले प्रेम गरेको उहाँलाई, तर उहाँले त्यो कुरा देख्नुभन्दा पनि अगाडि अब मलाई गलत कसरी बनाऊ, यसलाई कसरी चाहिँ गलत बनाए हुन्थ्यो, त्यो कुराहरूले उहाँले मलाई अहिले टर्चर गर्दै हुनुहुन्छ।
दर्शकबिन, तपाईँले बुझिसक्नुभयो, उहाँले चाहिँ आमा रोएको भिडियो बनाए भन्नुभएको छ। तपाईँको पनि आमा हुनुहुन्छ, उहाँलाई पनि त पीडा छ होला। आज दर्शकहरूलाई भनिदिनुहोस् कि तपाईँलाई कतिको पीडा भएको थियो जब छोरीलाई यो हालतमा देखिरहनु भएको छ।
उहाँ सम्झिनेको त अब के भयो त, उसलाई किन पीडा भयो? उसलाई पीडा हुने ठाउँै छैन। उसको त ऊ बढ्यो, सन्तान बढ्यो, बुहारी जतिवटा ल्यायो बुहारी बढ्यो, नाति नातिनी जन्म्यो नाति नातिनी बढ्यो, उसलाई के को पीडा छन्? मलाई पीडा छन्। कुटुम्ब घर गएको अर्कालाई सुम्पेको छोरी मैले पालिराख्दाखेरि मलाई पीडा छैन होला, मलाई चोट परेको छैन होला। उनीहरूले पनि अलिकति बुझ्नु पर्थ्यो, बाहिर हुने अब उहाँ दुःख छ कि नेपालमा सुख छ कि दुःख अब हेर्नुपर्ने उनीहरूको शाखा सन्तान हो, बुहारी हो, नातिनी हो। कुनै दिन पनि यो मेरो नातिनी भनेर फोन पनि गर्नु भएनन्। अब उनीहरूले ना चाहिँ यिनीहरूले थाहा नभएको जस्तै गर्यो, ज्वाइँले त्यस्तो गर्नुभएको हो कि उनीहरूले त्यस्तो गर्नुभएको हो कि, मेरो चाहिँ भन्ने अरू केही पनि छैन। मैले ज्वाइँ नै मानेको हो। अहिले 4 वर्ष भइसक्यो बिहे गरेको, यो सबै हाँडा भाँडा सम्पत्तिहरू पनि ज्वाइँकै हो। हामीहरूले खाइदिएको पनि छैन, जस्तो किनेको त्यस्तै छन्, मेरो छोरी जस्तो छ त्यस्तै छन्, ठाउँमा बसिरहेको छ, अहिलेसम्म मैले हेरिरहेको छु। अब चाहिँ कानुनी दायरामा आएर ज्वाइँले अब बाउको नाम दिनु पर्यो, छोरीले बाउ चिन्नु पर्यो, बाउले छोरी चिन्नु पर्यो। म अरू कुरो जाने 10वटा बिहे गरे पनि मेरो छोरी जसरी उहाँ अर्को लिएर गएको थियो त्यसै गरी यो नानीलाई पनि उसले हेर्नु पर्यो के। म अरू केही पनि भन्दिनँ। अब सम्झिनी मर्छन्, लड्छन्, उसको ठाउँमा मर्ने बेला भएको म लड्छु, म मर्छु, मेरो ठाउँमा सिद्धिगयो अब त्यो कुरा।
उहाँको पीडा पनि एकदमै सबै पीडालाई त्यागेर आज छोरीको न्यायका लागि लडिरहनु भएको छ यो कुरा। र तपाईँले भनेर मात्रै हामी अगाडि बढेका हौँ, दाइ न्याय चाहिन्छ चिजमा म लड्न तयार छु र यदि म गलत छु भने पनि मलाई सजाय होस्, तपाईँले भन्नुभएको छ यो कुरा होइन?
हजुर हजुर, एकदमै म गलत छु भने मलाई म भने त म आफै पनि सरेन्डर हुन्छु, किनभने म गलत थिएँ भने पनि उहाँले किन अझ झन् गलतमाथि गलत गर्नुभयो?
भन्नुहोस्।
उहाँले सम्झाउनु पर्छ नि मलाई। म उहाँको बुढी हो, मभन्दा उहाँ अझ धेरै एजेड पनि हुनुहुन्छ, मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ मेरो हस्बेन्ड। उहाँले सम्झाउनु पर्ने ठाउँमा, बुझाउनु पर्ने ठाउँमा अझ मलाई चाहिँ नराम्रो देखाएर, मलाई नै नराम्रो बनाएर चाहिँ आज यस्तो हालत पारेर जानुभएको छ। अनि भन्नुहुन्छ कि मैले गर्दाखेरि उहाँको जिन्दगी बर्बाद भयो अरे। अझै भन्दै हुनुहुन्छ कि मैले गर्दाखेरि उहाँले यस्तो यो जे पनि भइरहेको छ उहाँको जिन्दगीमा मैले गर्दा, उहाँको आमा पनि रुने मैले गर्दा। यदि हुन्थ्यो भने त उहाँको छेमा, चन्द्र छेमा, उहाँको चन्द्र विश्व उहाँ नामको, उहाँको आफ्नै मम्मीको बहिनी, सासु मम्मीको बहिनी हुनुहुन्छ, उहाँकै घरमा मलाई बिहे गरेर वहाँनिर चर्चमा गएर बिहे गरेर त्यत्रो उहाँको अहिले उहाँको जुन बोयफ्रेन्ड हुनुहुन्छ विनोद श्रेष्ठ, यहीँ झापामा हुनुहुन्छ। अस्ति आएर उहाँको पहिलो हस्बेन्डसँग डिभोर्स गरे पनि अहिले त्यो बुढासँग बिहे गरेर आएर अनि मेरो अहिले जुन अहिले म माथि सौतेला भन्ने आएको केटी छ, त्यो केटीलाई चाहिँ उहाँले सँगै उडाएर लानुभयो। के त्यतिखेर उहाँलाई अलिकति पनि पीडा लागेन, दया लागेन यो सानो नानीको? मेरो छोरी दुधे बालक छोरी छ, उहाँलाई थाहा थियो, उहाँलाई म पेट छु भन्ने पनि कुरा थाहा थियो, नानी जन्मेको भन्ने कुरा पनि थाहा थियो। तर उहाँले नानी जन्मेपछि मलाई पैसा पठाएको जस्तो पनि गर्नुभयो, तर मैले त्यो पैसा लिएन। तर यो नानीलाई यो नानी त उहाँको हो भन्ने उसलाई थाहा छ। यो नानीको फोटो मात्रै होइन, नानीको फेसदेखि लिएर सबै कुरा मैले खुलासा भन्छु कि यो नानीलाई डिएनए टेस्ट गर्नुहुन्छ भने आउनुहोस्, म एकदम खुलासा भने म उहाँको बुढी हो, यो नानी उसको हो, गर्नुहोस्, इजिली गर्नुहोस् म भन्छु। मलाई कुनै डाउट पनि छैन, मलाई कुनै टेन्सन पनि छैन यो कुरामा, किनभने म उहाँको श्रीमती। त्यो केटी लाने बेलामा मलाई माया जाल जस्तै गर्नुभयो, उता जेठीलाई पनि त्यस्तै गर्नुभयो, उता पनि माया जाल जस्तै पार्नुभयो। तर उसलाई पनि उहाँले के भन्नुभयो, मैले मुनालाई छोडेँ तापनि म तिमीलाई छोड्दिनँ भनेर डिभोर्स भएको बुढीलाई समेत माया जालमा पारेर उसलाई फेरि सँगै राख्ने जस्तै कुरा गरेका थिए अरे। तर यहाँबाट अहिले फेरि अर्को केटी लिएर गए। अनि त्यो फ्यामिली कस्तो, त्यो परिवार चाहिँ कस्तो, फेरि जुन जतिवटा अर्को बुहारी आएछ, अब म नेपालमा छु, यसको जिउ ज्यान यसको जेसुकै भए तापनि म त्यो केटी चाहिँ अप्नाउने उनीहरूको फ्यामिली त्यो त होइन। उहाँहरूले त्यो माथि म माथि उहाँहरूले पनि अन्याय गर्नुभएको छ। चन्नदिललाई पनि थाहा छ, चन्नदिललाई म मिडियाबाट पनि यो भन्छु कि तपाईँलाई मैले फोन गर्दा किन मेरो फोन चाहिँ ब्लक राख्नुभयो, मसँग कुरा गर्न सक्नुहुन्थ्यो नि। तपाईँलाई त थाहा छ नि तपाईँको भाइ कहाँ गलत छ, म कहाँ गलत छु। यदि म गलत छु भने तपाईँको बुहारी हो म, तपाईँले मलाई फोन गर्न सक्नुहुन्थ्यो। तपाईँ अमेरिका पुगेर कै ठुलो मान्छे बन्नुभयो, मलाई म यही भन्छु, नेपाल भइन्जेल मसँगै मेरै लुगा पनि लाउनु भयो, मसँगै हिँड्नु पनि भयो, यता बजार गयौँ, यस्तो गऱ्यौँ, किन्यौँ, तर अहिले आएर मलाई म माथि दुश्मनी गर्दै हुनुहुन्छ। उहाँ अमेरिका पुगेर म माथि सौतेला सँगै एउटा भएको यो नानी भई भई यो नानीलाई उहाँले पनि सक्नुहुन्थ्यो, भाइले यसरी बुहारी ल्याउँदैछ, नानी बुहारी तिमी त मसँग बिहा गरेको हो, तर यो नानीको लागि चाहिँ न्याय तिमीले लड्नुपर्छ भनेर त्यो केटी लाने बेलामै उहाँले भन्न सक्नुहुन्थ्यो नि। उहाँ पुगिसकेपछि यो कुरा मलाई उहाँले भन्नुभयो, म उहाँको बुहारी होइन र उहाँको बुहारी हो म, हिँड नानी पनि उहाँकै हो, उहाँको घरमा बिहे गरेर पनि आज मलाई यस्तो गर्नुभएको छ। अनि मलाई त्यो कुरामा धेरै चिन्ता लाग्यो, त्यो टेन्सन लागिरहेछ, किनभने मलाई धेरै पीडा भइरहेको छ त्यो कुराहरूले। अनि उहाँ अहिले अर्को बिहे गरेर
तपाईँको यो पीडालाई सधैँ नै कानुन छ, किनभने होइन देशमा कानुन छ, अमेरिकामा पनि कानुन छ। र हामी दधिदुध राजजी तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोस्, होइन भने तपाईँलाई पनि राम्रोसँग थाहा छ अमेरिकामा चर्चमा बिहे गरेको जुन सर्टिफिकेट हुन्छ त्यसको मान्यता कति छ, कानुनले कति मान्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। र यसलाई हामी कानुनी प्रक्रियामा भन्दा सुल्झाउने तरिकामा हामी चाहन्छौँ र तपाईँको पनि जीवन र तपाईँको जीवनमा कुनै पनि दाग नलाग्ने हिसाबले तपाईँ आएर उहाँलाई सपोर्ट दिनुहोस्, साथ दिनुहोस्। अरू केही भन्नु छैन। यदि उहाँले भनिसक्नु भएको छ, उहाँलाई छोड्नु छ भने तपाईँ अधिकार दिएर छोड्नुहोस् भनेर भन्नुभएको छ होइन। यो कुरा उहाँको भनाइ जस्ताको तस्तै हामीले पेस गरेका छौँ। साथै अमेरिकामा हाल हुनुभएको जुन राजदूत हुनुहुन्छ अर्जुन कुमार कार्की, उहाँ समक्ष पुग्न हामीलाई 2 मिनट पनि लाग्दैन। मेचिगनमा नेपाली साहित्य मञ्च हाम्रो टिम छ, एकदम तपाईँकोलाई निगरानी गरिरहेको छ। तपाईँलाई हामीले चान्स मात्र दिएका छौँ, उहाँलाई अपनाउनुहुन्छ या उहाँलाई अधिकार दिनुहुन्छ, हामी जस्ताको तस्तै पूर्ण फेरि न्युज तपाईँका लागि राम्रो गर्नेछौँ। किनभने मान्छेबाटै गल्ती हुन्छ, एकपटक गल्ती भइसक्यो, गल्ती सुधार्नुपर्छ र तपाईँ जीवनमा राम्रो गर्नुभयो भने त्यही नै खुसीको कुरा हो। दधिदुध राजजी, तपाईँ एकजनाले गर्दा त्यहाँ धेरै भुटनिज दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई असर परिरहेको छ। तपाईँ यो कुरा राम्रोसँग बुझ्नुहोला। भुटनिज दाजुभाइ दिदीबहिनीहरूले मात्रै नगरेर मसँग एउटा केस आएको छ, नेपाली चेलीले पनि भुटनिज एकजना दाजुलाई चाहिँ यसरी नै एकदमै धोका दिएको भन्ने न्युज आएको छ। दिदी तपाईँ पनि हेर्दै जानुहोला, तपाईँले यहाँ विवाह गर्नुभएको छ अरे। यो कुरा, यो न्युज पनि तपाईँलाई फ्ल्यास हुनुभन्दा अगाडि नै तपाईँ राम्रोसँग सुध्रिनु भयो र यसलाई बुझ्नुभयो भने एकदमै राम्रो हुनेछ। होइन भने तपाईँको यहाँ घर कहाँ हो, के हो, कहाँ सबै थाहा भइसकेको छ। त्यहाँ पुगेर तपाईँको न्युज पनि बनाउनु नपरोस् र तपाईँको श्रीमान यहाँ विवाह गरेर तपाईँ जानुभएको छ भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ। तपाईँको फोटो आइसकेको छ मलाई र सबै गरेर तपाईँ सस्पेन्ड भएर अमेरिकामा लुकिरहनु भएको छ भन्ने कुरा हामीलाई थाहा छ। र उहाँ जुन पहिलेको श्रीमानको पैसा खाएर तपाईँ लुकिरहनु भएको छ, नेपाली केटीहरूले पनि धोका दिइरहेको अवस्था छ र हामी सबै सुधार्नुपर्छ। गल्ती चारैतिरबाट भइरहेको छ र कसैले कसलाई जात भात मैले भनिसकेको छु र यो देश त्यो देश, यो शरणार्थी त्यो शरणार्थी भन्दा पनि हामी न्याय गरौँ र कसैका लागि राम्रो गरौँ, यो भन्न चाहन्छु। साथै एकजनाले यति धेरै दुःख दिनुभएको छ भुटनिज जुन हाम्रो दधिदुध राजी भने अर्को एकजना भुटनिज हाम्रो साथीले चाहिँ बहिनीको यस्तो दुःख देख्न सकेन, एकजना भुटनिजले यस्तो गर्यो त के भयो सर, म मलम लगाउँछु उहाँको घाउमा भन्नुभयो। हाम्रो अनिल प्रधानज्यू, उहाँले उहाँका लागि पठाएको पैसा 5100 यो 80 रुपियाँ नानु तपाईँको उसको खर्चको लागि केही जे हुनसक्छ सानो सपोर्ट यो उहाँले गर्नुभएको छ। एकजनाले दुःख दियो त के भयो, तपाईँको लागि अरू पनि त दाजुहरू हुनुहुन्छ, अरू पनि भाइहरू हुनुहुन्छ, उहाँले यो सपोर्ट गरिदिनु भएको छ। साथै हाम्रो साहित्य मञ्चबाट पनि पैसा उठिरहेको छ उहाँका लागि, छिटै नै उहाँहरूले पठाउनुहुन्छ र त्यो पनि म उहाँलाई जस्ताको तस्तै दिनेछु। साथै सहयोगी मनहरूलाई जुन एकजनाले त्यस्तो धोका दिनुभयो तर अर्कोले यसरी तपाईँको घाउमा मलम लगाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँको लागि?
उहाँलाई एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद, किनभने मलाई अहिले अवस्था पनि एकदम नाजुक छ। मेरो छोरी बिरामी भइरहेको छ पटक पटक, अब त्यसको लागि उपचारहरूको लागि पनि अब त उहाँले भन्नु पनि भएको छ पैसा अलिअलि जस्तो सुकै भए नि अलिअलि पठाउनुहुन्थ्यो, 3-4 महिनामा भए तापनि अब त पठाउँदिनँ पनि भनेर भन्नुभएको छ। अब यो समयमा, यो केस लडिन्जेल समयमा त मेरो छोरीलाई हजुरहरूले धेरै हृदय देखेर खोलेर यो पीडा देखेर तपाईँहरूले हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै thank you र धन्यवाद भन्न चाहन्छु। एउटा कुरा के भने म मिडियामा आएर चाहिँ मैले पैसाको लागि गरेको होइन। यदि तपाईँहरू मलाई मन खोलेर यो सानो नानीको लागि सहयोग गर्नुहुन्छ भने त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। तर यो मैले मिडियाको लागि पैसा यस्तो गर्नको लागि यस्तो गर्नको लागि भनेर चाहिँ प्लिज तपाईँहरूले कमेन्ट्स पनि नगरिदिनु होला र नभन्नु होला भन्नु मेरो।
उहाँको भनाइ यो रहेको छ कि म पैसाको लागि यो मिडियामा आएको पनि होइन, मलाई न्याय दिए हुन्छ र मलाई एकदमै गाह्रो छ। पहिला त अलिकति पैसा भए पनि पठाउनुहुन्थ्यो, अहिले पठाउन बन्द गर्नुभएको छ र म पैसा पठाउँदैन भन्नुभएको छ। मलाई एकदमै गाह्रो भइरहेको छ, नानी बारम्बार बिरामी हुन्छ, म एक्लै छु, 50 वर्षको आमाले मलाई कतिसम्म हेर्नुहुन्छ, म आफै काम गर्न सक्थेँ तर पनि यस्तो बच्चा छ कहाँ लिएर जाउँ भनेर एकदमै गुनासो गर्नुभएको छ। र हाम्रो साहित्य मञ्च नेपाल जुन अमेरिकामा छ, यसले चाहिँ छिटोभन्दा छिटो सबैलाई न्याय दिलाउने काम गरोस्, यो पनि म भन्न चाहन्छु। यसमा रहनुभएका सम्पूर्ण इन्टायर टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अहिले लागिरहनु भएको छ र छिटोभन्दा छिटो रिजल्ट हामी दधिदुध राजीसँगको कुराकानी हामी जोड्नेछौँ। छिटोभन्दा छिटो मुना बहिनीले चाहिँ न्याय पाउनेछिन्, यो विश्वास दिलाउन चाहन्छु। र साथसाथै अन्तिममा दर्शकहरूले जसले तपाईँलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, उहाँलाई साथै दधिदुध राजीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँ हेर्नु सबै सम्पूर्ण टिमहरूलाई हेरिदिनु भएको छ होइन। अब कतिले चाहिँ ददीलाई नराम्रो भन्नुभएको छ होइन। अब कामै यस्तो गर्नुभएको छ, जसले पनि भन्छ, जसलाई नै रिस उठ्छ होइन। तर उहाँले यदि यस्तो सुन्नै चाहनुहुन्न थियो भने किन चाहिँ आएर चाहिँ नानीको उयो गर्नुहुन्न? म पनि बोल्दा बोल्दा म नि थाकिसकेँ। मलाई सिर्फ न्याय चाहिएको हो, आउनुहोस् मेरो छोरीलाई दिनुहोस् भन्दाखेरि किन मान्नु भएन? मैले 1.5 वर्षमा रुँदै रुँदै भन्दा पनि आजसम्म सुन्नु भएन। अनि मैले यत्रो अहिले मिडियामा आउँदाखेरि तपाईँलाई टाउको दुख्ने, तपाईँलाई गाह्रो हुने, तपाईँको आमालाई यस्तो हुने, त्यस्तो हो भने त मेरो आमालाई पनि कति गाह्रो भएको छ होइन। तर पनि मैले यो कुराहरू नराखी नभनिकन म आफ्नो व्यथा अरूलाई भन्दा पनि आफ्नो व्यथा मैले तपाईँलाई भन्दाखेरि पनि नसुनेपछि म बाध्य भएर बाहिर आएको हुँ। मैले उहाँलाई पटक पटक भनेको थियो, मलाई मिडियामा जाने बाध्य नगराउनुहोस्, तपाईँ आफै स्वयं आएर गरिदिनुहोस् भन्दाखेरि गरिदिन्छु भनेर पनि भन्नुभयो। तर मुखले मात्रै होइन, व्यवहारले चाहिँ गर्नु भएन, मुखले मात्रै भन्नुभयो। अनि व्यवहारले केही पनि नगरिकन आज व्यवहारमा चाहिँ उहाँले अर्को एउटा श्रीमती लिएर जानुभयो। म माथि त्यो धेरै उयो गर्नुभएको छ, त सबैलाई थाहा छ होइन उहाँले यस्तो गल्ती गर्नुभएको छ भन्ने कुरा। तर पनि उहाँ किन बसिराख्नु भएको छ, किन चुप बसिराख्नुहुन्छ? तपाईँ तमासा मात्रै हेर्ने भए किन मलाई बिहे गरेर लानुभयो, किन चाहिँ यो नानी राख्नुभयो? मेरो तमासा पनि भइरहेको छ। म पनि दुनियाँको छेउमा एउटा मलाई कति मान्छेले राम्रो भन्ला, कतिले नराम्रो भन्ला, त्यो बिचमा पनि मलाई राखिराख्नु भएको छ। म पनि त एउटा बाध्य भएर निस्केको छु। मलाई पनि एउटा राम्रो भएर हिँड्ने इच्छा थियो, मलाई पनि एउटा राम्रो मान्छे भएर चिनाउने मेरो इच्छा थियो। खोइ त मेरो इच्छाहरू, म पनि केही गर्न सक्ने मेरो इच्छा, सामर्थ्य सबै मेरो एभ्रिथिङ, मेरो हरेक कुराहरू चाहिँ तपाईँले मेरो लुटेर लानुभयो। म यति दुःख भएर मलाई यति गाह्रो भइरहेको छ, तर पनि मैले हिम्मत हारेको छुइनँ, किनभने मेरो नानीको लागि मैले लड्नैपर्छ भन्ने मैले हिम्मत राखेर म अघि बढ्दैछु। अनि सबै दाजुभाइलाई के भन्छु भने मलाई सपोर्ट गर्दै हुनुहुन्छ, जो जसले मलाई बोलेर अथवा मलाई हौसला दिँदै हुनुहुन्छ त्यसको लागि म धेरै धन्यवाद भन्छु। किनभने म एउटा टुटेको मान्छे, एउटा म खाली बिग्रिसकेको मान्छे, ममा केही पनि छैन, म खाली हृदय भएको मान्छेलाई आज तपाईँले मलाई हौसला दिँदै हुनुहुन्छ, मलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु।
एकदमै साथै हाम्रो इन्टायर टिम र मेरो तर्फबाट सधैँ तपाईँको लागि हुनुपर्ने सधैँ साथ सपोर्ट रहिरहनेछ, चिन्ता नलिनुहोला होइन। र हामी सधैँ नै तपाईँका लागि उभि नै रहनेछौँ। तर तपाईँ गलत हुनुहुन्छ भने मैले भन्दै पनि छु होइन, तपाईँलाई पनि सजाय हुन्छ, उहाँ गलत हुनुहुन्छ नि उहाँलाई हामी कुनै पनि हालतमा सजाय दिनेछौँ। यो कानुनी रूपमा चाहिँ उहाँलाई सजाय दिलाएरै छोड्नेछौँ हामी।
कानुनले त उसको पनि सुन्नुपर्छ, मेरो पनि सुन्नुपर्छ होइन। म के भन्छु भने उहाँको पनि सुन्नुहोस्, मेरोमा पनि कति कमजोरी छ भने हुन्छ, उहाँले भन्दा हुन्छ, मलाई केही छैन, तर मेरो नानीको लागि त उसले न्याय दिनै पर्छ। नानी उसको, म पनि श्रीमती हो, ममा पनि के बितेको छ, म एउटा श्रीमती, मैले उहाँलाई जहाँ कति मैले पनि उहाँलाई निश्चल प्रेम गरेँ, आज मलाई यस्तो बनाएर हिँड्नु भएको छ कि म जिउन लायक छुइनँ, मलाई मर भन्ने टाइपले उहाँले हिँडिरहनु भएको छ।
साथै आमासँग यो छोटकरीमा जोडिन चाहे, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। धेरैजनाले सिन्धुलीवासीहरूले पनि कमेन्ट गर्नुभएको छ, सिन्धुली कहाँ हो घर भन्नुभएको थियो, कहाँ हो घर त्यो सिन्धुली तपाईँको गाउँ कहाँ हो? त्यहाँका धेरै चाहिँ शुभचिन्तकहरू तपाईँसँग जोडिरहनु भएको छ, कहाँ हो त्यो अलिकति खोलाइदिनुहोस् न
हाम्रो सिन्धुली डुडौली खिरेनी हो।
है। सिन्धुली खिरेनी उहाँहरूको घर उहाँहरूले भनिसक्नु भएको छ। साथै अन्तिममा आमा तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको गुनासो के छ अन्तिम?
मेरो गुनासो त अब त्यही हो, मेरो छोरी नातिनीले न्याय पाओस्, सबैजनाले यो न्याय मिलाइदिनु, मलाई त्यसैमा खुसी छु, म अरू केही पनि भनिनँ।
हाम्रो टिम चाहिँ उहाँ लागिरहेको छ,
यदि कुरा अब तपाईँ होइन अब सल्लाहमा नआउने नै भए होइन, मैले पनि मेरो कदम यहाँबाट चालिसकेको छु। उहाँ दाजुहरूले तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, के गर्नुहुन्छ र तपाईँको श्रीमती हो कि होइन भन्ने कुराहरू सबै मैले जानकारी पाइसकेको छु होइन। अब त्यहाँ तपाईँको घर वरिपरि सबै दाजुहरू पनि पुग्दै हुनुहुन्छ। तपाईँ अझै पनि टाइम छ, तपाईँ सम्हालिनुहोस्, त्यही हो। अब तपाईँ यदि के अरे सम्हालिनै हुन्न भने कानुनको दायरामै आउनुहुन्छ भने ठिक छ। अब।
हाम्रो टिमहरूले तपाईँलाई वाच गरिरहेको छ र हामी कुनै सिआइडी होइनौँ, कुनै प्रहरी होइनौँ, तर पनि हाम्रो मिडियाबाट हुनुपर्ने तपाईँका सत्य तथ्य सबै निकालिसकेका छौँ। मैले भनिसकेँ, तपाईँ बस्ने सिटीको नाम पनि तोकिसकेको छु। अब मात्र यति हो, तपाईँ यदि राम्रो तरिकाले आएर विवाद नगरेर राम्रोसँग तपाईँ आफ्नो बच्चा र श्रीमतीलाई हेर्नुहुन्छ र न्याय दिनुहुन्छ, उहाँका अधिकार दिनुहुन्छ भने हामी र केही भन्नु छैन। होइन भने अब हामी तपाईँलाई अमेरिकामै कानुनी रूपमा हुनुपर्ने कुराहरू हाम्रो मिडियाले प्रोसेसिङ चाल्नेछ, यही भन्दै र तपाईँको कुनै इज्जतलाई हामी दाग नलगाएर तपाईँलाई बाइज्जत गरेर तपाईँले यदि यो चिजलाई मान्नुभयो, राम्रोसँग लानुभयो, उहाँहरूलाई बाइज्जतका साथ सम्मान गरेर हाम्रै मिडियाले पठाउनेछ भन्दै आजको भिडियोलाई प्लिज सम्पूर्ण दर्शकहरूले जसरी माया गर्नुभएको छ त्यसरी नै माया गर्दै सम्पूर्ण नेपाली चेलीहरूलाई फेरि पूर्ण यस्तो दुःख नपरोस् या सम्पूर्ण कसैलाई पनि यो दुःख नपरोस्, सम्पूर्ण समक्ष यसलाई एउटा म्यासेजको रूपमा लिएर सबैजनाले साथ सपोर्ट गरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुलेर यस भिडियोलाई माया गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी हस्त, नमस्कार।